Good morning, good evening. यहाँ चाहिँ गुड इभिनिङ भएको छ हैन। र म चाहिँ अब चाहिँ सावरको लागि जाँदैछु। सावर गर्छु, त्यसपछि ड्युटीको लागि रेडी हुन्छु। यहाँहरू मलाई फलो गर्दै गर्नुहोला, भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यहाँलाई मैले भ्लगको मार्फत मेरो रेगुलर ड्युटीको बारेमा देखाउँदैछु। र सधैँ टिकटकको भिडियोहरू हालिराख्ने गर्थ्यो मेरो युट्युबमा। आज चाहिँ मैले एउटा अलिकति डिफ्रेन्ट खालको भ्लग लिएर उपस्थित भएको छु। सावर गरेर सकिसकेको छ। अब एकछिन पछि चाहिँ ड्युटीको लागि रेडी हुन्छु। तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो। र अब हामी ड्युटी जानुको लागि रेडी भइसकेका छौँ है। हाम्रो बडी बिल्डर दाई ड्युटी सकेर आएको? के भाइ पिज्जा खाँदै? हाम्रो ह्यान्डसम भाइ चाहिँ ड्युटी जान लागेको छ है, बिचरा भोक लागेको छ। यहाँ के ब्रेड खान लागेको छ। ब्रदर अलिकति पऱ्यो ड्युटीमा खानालाई होइन। के लाने होला दाइ? के गर्दै तपाईँ? के तरकारी लिन आउनुभएको?
खाना बनाएर बनाउँछु म बाहिर होटल त्यतातिर खाना। के मान्छे भिडियो बनाउनु
वेट जोख्नु अनि पछि 2 दिन पछि हाल्नु न उठाएर। भाइ क्या खा रहा है छुपके छुपके? र यतिखेर हामीलाई पिकअप गर्नको लागि बस आइसकेको छ। अब हामी ड्युटीतर्फ लाग्दैछौँ। चढ न चढ। दर्शकबिन, यतिखेर चाहिँ हामी बाटोमा जाँदैछौँ। र यतिखेर हामी बाटोमा छौँ र मेरो रुमबाट लोकेसन पुग्नको लागि चाहिँ जम्मा आधी घन्टा लाग्छ र आधी घन्टामा हामी हाम्रो लोकेसन पुग्नेछौँ। र तपाईहरुले यो देखिरहनु भएको मस्जिद चाहिँ यो शारजाको सबैभन्दा ठुलो मस्जिद हो र रिसेन्टली यो भर्खरै मात्र बनाएर सकिएको छ र सर्वसाधारणको लागि पनि खुल्ला गरिएको छ। र यो चाहिँ हाम्रो ड्युटी जाने बेलामा यो बाटोमै पर्ने गर्दछ, निकै सुन्दर रहेको छ। र यतिखेर भने युएईको समयअनुसार साँझको 7:40 भएको छ र म मेरो ड्युटी लोकेसनमा आइसकेको छु। यहाँहरूलाई मैले छोटो भ्लग जानी नजानी भए पनि बनाउने कोसिस गरेँ। के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनु नभुल्नुहोला र माया गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र आगामी नेक्स्ट भ्लगहरूमा यहाँहरूको माझमा नयाँ कन्टेन्ट, नयाँ ठाउँ र नयाँ विशेष लिएर आउनेछु र साथ सपोर्ट दिनुहोला। Thank you so much, keep watching.